दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भर्गो जर्निक साइन यानि कन्या राशि। त कन्या राशि हुने महानुभावहरूका लागि यसपालिको विशेष गरिकन जुन दिवाली यानि भाइटिका, विशेष लक्ष्मी पूजादेखि लिएर यहाँहरूका लागि कार्तिकको महिनाबाटै यहाँहरूको जीवनमा अत्यन्त नवीन परिवर्तनको समय रहनेवाला छ। कैयौँ क्षेत्रमा सफलता प्राप्तिको समय बनिराखेको छ। ग्रह गोचरको स्थितिले यहाँहरूको विगतमा नबनेका कार्यहरू पनि यस समयमा सक्सेस पोइन्टमा पुग्ने देखिन्छ। विशेष कन्या राशिका महानुभावहरूका लागि रहनेछ आजको विशेष कार्यक्रम। सज्जनवृन्द, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर, नेसनल इन्टरनेसनल सेक्टरबाट, कृपया कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र साथमा कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण बन्दैछ। यहाँहरूका लागि 2082 साल कार्तिक झन्डै झन्डै 1 गतेबाट चाहिँ अत्यन्त शुभ बन्नेवाला छ, जसमा साक्षात् देवगुरुले पनि, देवगुरु बृहस्पतिले पनि यहाँनिर आफ्नो प्लानेटलाई चेन्ज गर्दैछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन यसै गरिकन नवीन रहनेवाला छ। गुरु र चन्द्रमाको युति पनि महत्त्वपूर्ण रहनेवाला छ, जसमा गजकेशरी राजयोगको प्रभावले र साथसाथमा बुध र शुक्र यानि भिनस ग्रहको प्रभावले पनि विशेष गरिकन यहाँहरूका लागि धन धान्यदेखि लिएर कैयौँ क्षेत्रमा सफलता, यहाँहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर म्यारिड लाइफसम्म तपाईँको चाहिँ अत्यन्त शुभ रहनेवाला छ। म्यारिड लाइफमा आएका तिक्तताहरू, बाधाहरू, एक अर्कामा आएका उतार चढावका स्थितिहरू जुन बनिराखेको थियो, यहाँहरूको लागि एकदम सन्तुलनको, प्रेम भावको, जागृतको समय रहनेवाला छ। र साथमा अर्को कुरा यहाँनिर निजभङ्ग राजयोगको प्रभाव पनि बन्नेछ सज्जनवृन्द, जसको प्रभावले साक्षात् देवगुरु जो अतिचारी अवस्थामा छन् अहिले, देवगुरु बृहस्पति यानि जुपिटर ग्रह जो देवताको पनि गुरु रहेका छन्, देवगुरु बृहस्पति त यहाँनिर जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि भने नवीन शुभ अवसर प्राप्तिको सङ्केत देखिएको छ सज्जनवृन्द। र साथमा कन्या राशि हुने व्यक्तित्वहरूका लागि जहाँनिर महत्त्वपूर्ण कुरा यहाँनिर निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि धन भावमा प्रभाव पार्दैछ। निकै महत्त्वपूर्ण कुरा कन्या राशिका व्यक्तित्वहरूका लागि धनभाव मात्र नभइकन यहाँहरूका लागि लाभ भावमा यसले प्रभाव पार्नेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि कयौँ क्षेत्रमा लाभ प्राप्ति हुनेवाला छ। जो व्यक्तित्वहरू व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा यहाँहरू गरेर अघि बढिराख्नु भएको छ, उहाँहरूका लागि भने नवीनतम अवसर, अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ कन्या राशिका महानुभावहरूका लागि। कन्या राशिका लागि एउटा अर्को कुरा के छ भन्दाखेरि जति मेहनत, जति दुःख, जति परिश्रम गर्दा पनि आफ्नै व्यक्तित्वबाट धोका प्राप्ति गर्ने राशि रहेको छ कन्या राशि सज्जनवृन्द। जतिसुकै धोका प्राप्ति गरे पनि, जतिसुकै बाधा प्राप्ति गरे पनि, जस्तो अवस्थामा पनि हार नखाने, उसरी हेर्दाखेरि जुन लिडरसिपतामा उनीहरू जेन्टल हुने गर्दछन् र साथमा मल्टी ट्यालेन्ट पनि हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू भिजनेबल पनि हुने गर्दछन् र माइन्ड कन्सेप्टदेखि लिएर भिजनेबल रूपमा अगाडि बढ्ने हुँदछन्। आफ्नो जीवनकालमा जस्तोसुकै दुःख सुख परिस्थितिमा पनि तपाईँको चाहिँ लडेर त्यसलाई तपाईँको चाहिँ जुधेर अगाडि बढ्ने हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। त कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष लाभ भावमा यहाँहरूका लागि यहाँनिर निजभङ्ग राजयोगको प्रभाव भन्नेवाला छ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस झन्डै 2.5 महिनाको समय जुन रहेको छ, डिसेम्बर महिनासम्मको पिरियड अबको समयबाट कार्तिक महिनाबाट यहाँहरूका लागि प्रतिष्ठा, समाजमा जो सोसल वर्क गरेर अगाडि बढिराख्नु भएको छ, जो पुलिस, आर्मी या तपाईँ चाहिँ सशस्त्र या सेवा भावमा या गभर्मेन्ट सेक्टरका काम कारोबार या वर्किङ प्लेस, यहाँहरूको वर्किङ प्लेसमा तपाईँको चाहिँ बोसहरूसँगको सम्बन्धमा तिक्तताको अवस्थाहरू, सम्बन्धमा असमझदारिताको स्थिति यहाँहरूको आइराखेको थियो भनेपछि यहाँहरूको अत्यन्त सम्बन्धमा मिठासता कायम हुनुको साथसाथमा धन धान्य वृद्धिको समय, साक्षात् भगवती माता लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूका लागि रहनेवाला छ। जुन धन सम्बन्धीको उतार चढाव, फाइनेन्सियल प्रब्लम जुन रहेको थियो, यहाँहरूको फाइनेन्सियल प्रब्लम जसको प्रभावले मेन्टल्ली टर्चर या कार्यहरूमा तपाईँको चाहिँ रुकावट या वैदेशिक यात्रादेखि लिएर यहाँहरूको बन्न नसकेको जुन सक्सेसताको स्थितिमा बन्न सकेको थिएन कार्य, यहाँहरूको कार्य सफलताको समय सँगसँगै भाग्यले साथ दिने, भाग्यले गति लिने समय रहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर प्रतिष्ठा, धन लाभको स्थिति, आकस्मिक धन लाभ या धन रकम फसाएर बस्नुभएको छ भनेपछि धन उठ्ने सम्भावना यहाँहरूका लागि अत्यन्त धेरै देखिएको छ कन्या राशिका महानुभावहरूका लागि। र साथसाथमा विशेष गरिकन लाभ भावमा नै यहाँनिर विशेष गरिकन निजभङ्ग राजयोगको प्रभावले यहाँहरूको जीवनमा आइराखेका उतार चढावहरू जुन बाधाको स्थिति बनिराखेको थियो, कामहरू बन्न सकेका थिएनन्, पेन्डिङमा पाइपलाइनमा रहेका कार्यहरू या दाजुभाइ दिदीबहिनीहरू बिचमा भएका सम्बन्धहरू, तपाईँको चाहिँ जुन सम्बन्धमा असमझदारिताको स्थिति या पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारहरूदेखि लिएर यहाँहरूको मुद्दा मामिला, कोर्ट कचहरी, ऋण रोग शत्रुको स्थिति यहाँहरूको जीवनमा बनिराखेको थियो भनेपछि ऋण रोग शत्रु बाधा भएको स्थिति हटेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा कहीँ क्षेत्रमा यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। गरिएका कर्म सफलता नितान्त यहाँहरूका लागि भाग्यले पनि चान्स दिने, जब भाग्यले साथ दिने गर्दछ सज्जनबिन व्यक्तिको जीवनमा सुख समृद्धि, व्यक्तिको कर्म पनि सफल हुने गर्दछ। यदि भाग्यमा या ग्रहले साथ नदिएका खण्डमा तपाईँको चाहिँ अनेकौं प्रकारको जतिसुकै राम्रो गर्छु भन्दा पनि नराम्रो भइदिने या तपाईँको चाहिँ फाइनेन्सियलमा लसको स्थिति भइदिने, हानिको स्थिति भइदिने, सम्बन्धमा जसलाई भलो गर्यो त्यही व्यक्तिले शत्रु लाग्दिने, दुश्मन लाग्दिने, त्यस्तो प्रकारको स्थिति हुने गर्दछ। तर यहाँनिर कन्या राशिका व्यक्तित्वका लागि भने निकै शुभ रहनेवाला छ, जहाँ देवगुरु बृहस्पतिको कृपाले यहाँहरूका शत्रु पक्ष हाबी हुन पाउने छैनन् या कुनै पनि इन्टरभ्यू या तपाईँको चाहिँ वैदेशिक यात्राका लागि कुनै ल्याङ्ग्वेजको अध्ययन गरेर बसिराख्नु भएको छ भनेपछि यहाँहरू बिलेभर्स यानि कडा मेहनत गरेर अगाडि बढिराख्नु भएको छ भने यहाँहरूको मेहनतले सफलता पाउने देखाउँछ सज्जनबिन। र साथसाथमा सन्तानका कार्यहरू जसको अधुरो रहेको थियो, कामहरू बन्न सकेको थिएन, उहाँहरूका लागि कार्य सफलता सँगसँगै वैदेशिक यात्रामा गुड न्युजको शुभ समाचार यहाँहरूले सुन्न पाउने समय पनि रहनेवाला छ, जहाँ गोल्डेन लाइफ यहाँहरूको अगाडि बढ्ने देखिन्छ सज्जनबिन। र साथसाथमा साक्षात् जहाँ शुक्र यानि भिनस ग्रहको प्रभावले यहाँहरूको भौतिक संरचना या तपाईँको चाहिँ कुनै पनि लग्जरियस या आनन्दता खुसीको माहौल यहाँहरूका लागि इन्भाइरोमेन्ट रहनेछ। भाग्यले साथ दिनुको साथसाथमा विशेष गरिकन धनलाभको स्थिति, जहाँ गोप्य धन या तपाईँको गुप्त धनको प्राप्ति भाग्यले साथ दिने समय यहाँहरूका लागि रहेको छ। र साथसाथमा विशेष सन्तानका कामहरू नबनेर यहाँहरू तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भनेपछि सन्तानका कार्यहरू पनि अगाडि बढ्नेछन्, यानि सफलता प्राप्तिको दौडमा रहनेछन् सज्जनबिन। यहाँहरूको मेहनत, यहाँहरूको भाग्य, यहाँहरूको गति लिने समय यहाँहरूका लागि विशेष बनिराखेको छ। यो डिसेम्बर महिनासम्मको जुन समय रहेको छ, जसमा कहीँ ग्रहहरूले आफ्नो प्लानेटलाई चेन्ज गरे सँगसँगै कैयौँ क्षेत्रमा सफलता पनि रहनेछ। साक्षात् छायापुत्र शनि वक्री अवस्था यानि रेट्रोग्रेड अवस्थामा साक्षात् शनिको प्रभाव चलिराखेको अवस्था रहेको छ। कहिलेकाहीँ यहाँहरूको म्यारिड लाइफमा नर्मल्ली तपाईँको चाहिँ त्यस्तो उतार चढावको फेस गर्नुपर्ने अवस्था रहन सक्छ। यहाँहरूले सिद्धान्तमा या तपाईँको चाहिँ कुनै पनि काम कारोबार या तपाईँको चाहिँ सल्लाह राय सल्लाह अनुसारले अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ ग्रहको सपोर्टेड पनि रहनेछ, भाग्यले साथ दिनेछ। अब मैले यहाँहरूका लागि सही टिप्स बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। कन्या राशिका व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूले एकदम ध्यान दिएर सुन्नुहोला। यहाँहरूले विशेष गरिकन भनेको कन्या राशिका व्यक्तित्वहरूले महत्त्वपूर्ण कुरा हनुमान चालिसा, यहाँहरूको काम बनेको छैन श्रीमान श्रीमती बिचमा या प्रेमी प्रेमिका बिचमा या तपाईँको चाहिँ सम्बन्धहरूमा असमझदारिताको स्थिति, जसको प्रभावले अनेकौं प्रकारका तनाव या जबको प्रोसेसिङ गर्दा पनि तपाईँको गभर्मेन्ट सेक्टरका काम कारोबारमा फाइल अड्किराख्ने या कार्यमा सक्सेसता हुन नसक्ने, अनेकौं प्रकारको तनाव टेन्सन झेल्नुपर्ने अवस्था बनिराखेको छ या धाउनुपर्ने अवस्था बनिराखेको छ यहाँहरूका लागि भनेपछि यहाँहरूले मङ्गलबारको दिनमा एउटा नुहाई धुवाई स्नान गरेर एउटा जटासँगको नरिवल लिनुहोला, जहाँ त्यो जटासँगको नरिवल जो पानी भएको यसो कानमा बजाउनु होला, त्यसमा आवाज छ्याङ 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 आउने गर्दछ सज्जनबिन। त्यो नरिवल लिनुहोला र साथमा रातो कपडाले त्यसलाई वेष्टित गरेर ओम हम हनुमते नमः भन्ने महामन्त्र जप गरेर यहाँहरूले त्यसमा थोरै सिन्दुर पनि राखिदिनु होला, जहाँ रातो कपडाको माथिपट्टि सज्जनबिन। र आफ्नो जुन कार्य छ जुन नबनिराखेको या विदेशको बनेको छैन या ग्रह गोचरको स्थितिले यहाँहरूका लागि बाधा पुगिराखेको छ या गुप्तभन्दा गुप्त शत्रुहरूको भयले गर्दाखेरि तनाव टेन्सन हेल्थ प्रब्लमदेखि लिएर अन्य कुनै पनि त्यस्तो प्रकारको इस्यु यहाँहरूको जीवनमा बनिराखेको छ भनेपछि यहाँहरूले मङ्गलबार या शनिबारको दिनमा जहाँ हनुमानजीको मन्दिर यहाँहरूको घर नजिक या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा या धार्मिक क्षेत्रमा हनुमानजीको मन्दिर भएको स्थानमा गएर यहाँहरूले सुटुक्कसँग एउटा सानो घिउको दीपक पनि जलाइदिनु होला। कन्या राशिका महानुभावहरू ध्यान दिएर सुन्नुहोला। यहाँहरूको लागि धन लाभदेखि लिएर कहीँ क्षेत्रमा सफलता, भाग्यमा उदय रहनुको साथसाथमा गरिएका कर्म सफल रहनेछन्, जहाँ पवन पुत्र हनुमानजीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा शुभ सफलता भाग्यमा वृद्धिको अवस्था रहनेछ। माता लक्ष्मी दायिनी रहनेछन् सज्जनबिन। यहाँहरूले हनुमानजीको श्री चरणमा अर्पण गरिदिनु होला। सकिन्छ भने 7 बार हनुमान चालिसाको पाठ शुद्ध तरिकाले यहाँहरूले गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। र साथसाथमा यहाँहरूका लागि अत्यन्त शुभ समय बनिराखेको छ। नातिएर धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्ने कोसिस गर्नुहोला। नहटबटाइकन कसैको लैलैमा नलागेर, कसैको या त पनि बहकावमा यहाँहरू नरहेर यहाँहरूले कार्य अगाडि बढाउनु होला, अत्यन्त शुभ रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ, कार्य सफलता प्राप्ति हुन सकेको छैन, ग्रह गोचरले हो भन्ने यहाँहरूलाई जिज्ञासा लाग्छ भनेपछि 9846647395 बाट वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।